नमस्कार, म शारदा नेपाल। जीवन एक रथ, जीवन एक बाटो अनेक भन्छन् नि है। मान्छे चाहिँ जीवन चाहिँ मान्छेको जीवन एउटै हो, तर उसले जीवन जिउने कला चाहिँ फरक फरक हुन्छ के। एउटै मान्छे, रगत एउटै, मस्तिष्क एउटै, जो मानव स्वरूप एउटै हुन्छ, त्यसले यस पृथ्वीमा उसको चरित्र, उसको व्यवहार, उसको आनीबानी, उसको कर्म अनुसार फरक फरक रूप धारणा गरेर जान्छ। जीवन एक, बाटो अनेक। कुनै यो जीवन र जगतमा आएपछि सेवा गर्नुपर्छ, कल्याणकारी काम गर्नुपर्छ भनेर आध्यात्मिकतर्फ अगाडि बढेका हुन्छन्। कुनै यस पृथ्वीमा आइसकेपछि म न्याय दिनुपर्छ, समाजका कुरीति हटाउनुपर्छ भनेर वकिल बनेर लागिरहेका हुन्छन्। कोही डाक्टर बनेका हुन्छन्, कोही शिक्षक बनेका हुन्छन्, आफ्नो पेसामा गइरहेका हुन्छन्। तर एउटा कुरो ध्यान दिनुहोला, कुनै पनि व्यक्ति म यो बन्छु भनेर भनेको होइन, बनेको होइन। यदि कुनै पनि व्यक्तिले म यो बन्छु भनेर जबरजस्ती बनेको छ भने त्यो बिचमा गएर टुट्छ। त्यो के बन्ने के गर्ने भने उतैबाट लेखेर आएको हुन्छ। जब उतैबाट लेखेर आएको हामीहरूले घुम्दा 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 ठोकिँदा कर्म प्राप्त गर्दैनौँ, त्यति बेलासम्म हामीलाई जुनसुकै कर्म गरे पनि त्यसमा के हुन्छ, सन्तुष्टि मिल्दैन। त्यसले हामीलाई के शीतलता दिँदैन, पैसा त देला तर शान्त दिँदैन। जब तपाईँले साँच्चै नै आफूले के गर्नको लागि यस धरतीमा आइएको छ त्यही कर्म समाउनु भयो भने त्यहाँनिर के हुन्छ, थोरै पैसा कमाए पनि आनन्द आउँछ, सम्पत्ति चाहिँ नजोडे पनि खुसी प्राप्त हुन्छ, घरमा एकदम शान्त हुन्छ। र म के भन्न चाहन्छु भने जीवन भनेको एउटा रथ हो। त्यो रथ कसले कहाँ कसरी गुडाउँछ भन्ने उसको हातमा हुन्छ। त्यसलाई राम्रोसँग सेफ ल्यान्डिङ गर्ने हात पनि त्यही व्यक्तिमा हुन्छ। त्यो रथलाई त्यो बाटोमा गराङ गुरुङ गराङ गुरुङ पारेर एक्सिडेन्ट गर्ने पनि त्यही व्यक्तिको हातमा हुन्छ। त्यो रथलाई पुष्पले छ्याएर आनन्दले स्वर्गमय बनाएर हिँड्ने पनि त्यही व्यक्तिको हातमा हुन्छ। त्यही भएर यो जीवन भनेको एक रथ हो। यो रथ गुड्नको लागि इन्जिनको, ड्राइभरको, पाङ्राको, बडीको जे जति चिजहरू आवश्यक पर्छ, त्यस्तै जीवन गुड्नको लागि पनि हामीलाई के चाहिन्छ भन्नुहुन्छ भने हामी त्यसै गुडेका छैनौँ, हामी त्यसै हिँडेका पनि होइनौँ, हामीलाई उतैबाट खटाइएको छ। हाम्रा पाङ्रा खुट्टा हुन्, हाम्रो इन्जिन भनेको भित्रको मन हो, मस्तिष्क। मनले जे गर भनेर अर्डर गर्छ हामी त्यही गर्छौँ, होइन त? अब फेरि हामीलाई उता परमात्माले हामीलाई उता हामीलाई अन्तर तत्त्वले खटाइरहेको हुन्छ, यो गर यो नगर, ठ्याक्क रोकिदिन्छ। कसैको घरमा कहीँ जानु छ भने पहिला जान मन लाग्छ, त्यसपछि बिचमा के हुन्छ, होइन नजाम क्या भनेर फेरि उसैले के गर्छ, पछाडितिर धकेल्छ। र कसैलाई के हुन्छ भने होइन उसकोमा त जानै पर्छ भनेर फेरि तिनै उतैबाट डोर्याउने इन्जिनले हामीलाई धकेल्छ र हामी जान बाध्य हुन्छौँ। त्यसैले यहाँ यस भिडियो सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण श्रद्धालु मेरा शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने जीवन भनेको एउटा रथ हो। त्यो रथ कसरी गुड्ने, कहाँ गुड्ने, कति बेला गुड्ने र गुड्दाखेरि हाम्रा स्वभाव, हाम्रा आनीबानी, हाम्रा व्यवहार कस्ता हुने भन्ने कुरा आफूले अलिकति स्टियरिङमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। सबैसँग सभ्य बोलौँ, मिठो वचन बोलौँ भन्दै मैले आजको यस कार्यक्रमलाई मैले यही अन्त्य गर्छु र अर्को भिडियोमा म उपस्थित हुनेछु। हस्त नमस्कार।